यो राष्ट्रिय आवश्यकता भएको छ, समयको माग भएको छ। वाम शक्तिहरू एकताबद्ध हुन्। वाम शक्तिहरूको एकता समयको माग हो र यो देशको माग। 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएपछि नेपालमा निर्वाचनको परिपाटी बसेपछि त्यो निर्वाचनमा 3 पटक नेपाली कांग्रेसले बहुमत हासिल गरेको छ। जुन पार्टीले बहुमत टिकाउन सक्दैन त्यसको दोषभागी त्यही पार्टी हुन्छ। जुन पार्टीले बहुमतको उपयोग गर्न सक्दैन र देश र जनताको निम्ति काम गर्दैन भने त्यसको सम्पूर्ण दोषभागी त्यही पार्टी हुन्छ। आजसम्म वामपन्थीहरूले बहुमत हासिल गर्न सकेका छैन। त्यसो हुनाले यो पहिलो पटक त्यो समय आएको छ। जनताका सामु हामी अपिल गरिरहेका छौँ, यस्तो समय पटक पटक आउँदैन, कहिले कहिले आउँछ। मौका आएको बेलामा त्यसको उपयोग गरिएन भने पछुताउने बाहेक केही पनि हुँदैन। वामपन्थी दलहरूले आज गर्ने संस्थापक नेता कर्ण पुष्पलालले त्यसै बेलामा पनि कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई पार्टीको सन्दर्भमा भन्नुभएको थियो, कम्युनिस्ट पार्टीले तीनटा झण्डा बुलन्द गर्नेछ। पहिलो राष्ट्रियताको झण्डा हुनेछ, देशभक्तिको झण्डा हुनेछ, राष्ट्रिय स्वाभिमानको झण्डा हुनेछ, राष्ट्रियताको सुदृढीकरणको झण्डा हुनेछ, आफ्नो सम्मानको झण्डा हुनेछ। र आज पर्यन्त कम्युनिस्ट पार्टीले नै राष्ट्रियताको आवाज उठाएको छ, त्यसको संरक्षण गरेको छ, राष्ट्रिय हितको प्रवर्धन गरेको छ, राष्ट्रिय पहिचानलाई जोगाएको छ, राष्ट्रिय गरिमालाई उठाएको छ। अरू सबै राष्ट्रहरूसँग सुमधुर सम्बन्ध हामीले चाहेका छौँ। हामी अरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैनौँ, अरूबाट पनि हामी हस्तक्षेप भएकोलाई राम्रो ठान्दैनौँ। र यो आँट, यो हिम्मत गरेको छ भने कम्युनिस्टहरूले मात्रै गरेका छन्, अरूले होइन। यस अर्थमा कम्युनिस्ट र काङ्ग्रेसमा फरक केही भएको छ। त्यसो हुनाले राष्ट्रियताको सन्दर्भमा त्यसको पहरेदारको रूपमा वामपन्थीहरू रहेका छन्। त्यसलाई हामीले त्यो झन्डा बुलन्द गर्नुपर्छ आगामी दिनमा। दोस्रो कुरो, कम्युनिस्ट पार्टीले, कम्युनिस्ट आन्दोलनले प्रजातन्त्र र लोकतन्त्रको झन्डा बुलन्द गर्दै आएको छ। सङ्घर्षको मैदानमा ज्यानको बाजी थापेको छ, जीवन बलिदान गरेको छ। यस सन्दर्भमा लोकतन्त्रलाई स्थापित गरेको छ। 2000 वर्ष पुरानो राजतन्त्रलाई उन्मूलन गरेको छ, गणतन्त्रको स्थापना गरेको छ। यसरी लोकतन्त्र गणतन्त्रको स्थापना गर्ने कुरामा कम्युनिस्टहरू अग्रपंक्तिमा उभिएका छन्। कसै कसैले काङ्ग्रेसलाई प्रजातन्त्रको पर्याय भन्छ, तर काङ्ग्रेस पार्टीले प्रजातन्त्रको जुन जामा पहिरेको थियो उसको आफ्नै पार्टीभित्र गणेश मान्जीको हालत हेर्दा, कृष्णप्रसाद भट्टराईजीको हालत देख्दा हामी देख्न सक्दछौँ काङ्ग्रेसले कतिको लोकतान्त्रिक आचरणलाई अङ्गीकार गरेको छ। जबकि लोकतन्त्रका मूल्य र मान्यतालाई कम्युनिस्टहरूले नै उठाएका छन्, आत्मसात गरेका छन्। त्यसो हुनाले लोकतन्त्रको संवाहकको रूपमा नेपालका वामपन्थीहरू कम्युनिस्टहरू नै रहेका छन्। तेस्रो, सामाजिक न्याय र जनजीविकाको झन्डा। यो तेस्रो झन्डा सदा सधैँभरि वामपन्थीहरूले बुलन्दीका साथ उठाएका छन् र त्यसमा कसैले पनि प्रतिस्पर्धा गर्न सकेका छैन। त्यो भयो भने मलाई सान्त्वना त हुन्छ, कमसेकम त्रास हट्छ, आतङ्क हट्छ, मानसिक धेरै चिन्ता रहँदैन, निद्रा लाग्छ, राम्रो कुरा। वास्तवमा यसलाई सहज रूपमा लिनुपर्छ। खेलको मैदानमा उत्रिसकेपछि जित हुन्छ, हार हुन्छ, जित हुन सक्छ, हार हुन सक्छ, कहिले सत्तामा बसिन्छ, कहिले प्रतिपक्षमा बसिन्छ। यही त हो नि लोकतन्त्रको धर्म र विशेषता।
यसको ब्युटी नै त्यही हो, सुन्दरता नै त्यही हो। त्यसो हुनाले यसलाई असहज रूपमा लिनु जरुरी छैन। र नेपाली कांग्रेसका नेताहरू कम्युनिस्टहरू मिले अब चुनावमा जिते भने कम्युनिस्ट अधिनायकवाद लाग्नेछन् प्रचार हुँदा हुँदा त रुन पनि पाइने छैन भनिरहेका छन्। यति कुरा भने हुन्थ्यो, कांग्रेसको शासनमा रुन खुब पाइन्छ, कम्युनिस्टको शासनमा रुन पाइँदैन, त्यहाँ हाँस्न मात्रै पाइन्छ भनेको ठिक हो। कम्युनिस्टको शासनमा हाँस्न पाइन्छ, रुनेहरूको या दुखीहरूको मलहम गर्ने र उनीहरूको समस्यालाई सम्बोधन गर्ने कुरामा कम्युनिस्टहरू संवेदनशील हुने भएको हुनाले त्यहाँ रुने स्थिति होइन, हाँस्ने वातावरण हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले नारा दिएका छौँ, सुखी नेपाली समृद्ध नेपाल, सुखी नेपाली समृद्ध नेपालको नारा हामीले दिनुको पछाडि पनि कारण के हो भने हामी प्रत्येक नेपाली जनजनको परिवारहरू खुसीका साथ बस्न सकुन्, बाँच्न सकुन्, जीवनयापन गर्न सकुन्।